प्रभु गणेश श्रीमाई कठै भएर गणेशको पूजा मैले गरेँ। दसमा स्कन्ध भागवतलाई कठै भएर हेर प्रणाम गरे पाउ परे नजर घुमाएर।
के भयो के भयो खा।
दसमा स्कन्ध भागवतको मन्दिरमा आएको नारायणको भजन लीला मैले गाउन लागो। गुरु पुरोहित हेर 7 महिना दिनसम्म हेर कोटी होमको हिनै तिहालाई लिएर गुरुहरू हेर पाउमा पर्छु दण्डवत अलिअलिको होइन, शरण परे गुरु मेरो केही कम्ती छैन। जज बस्न भएका गुरुहरू हेर दसमा स्कन्ध भागवतको प्रणामलाई लिएर दसमा स्कन्ध भागवतको साथी बसिरहेको यतातिर भक्तहरूले हरि भजन गाएको। नारायण हरि गर्छु प्रणाम।
हरि हरि हे हामी सबले गर्छौँ प्रणाम, गर्छौँ प्रणाम, हरे राम गर्छौँ प्रणाम,
दसैँ जगरा जोडिकन प्रणाम।
गर्छौँ प्रणाम, ओ नारायण दसैँ अगरा जोडेका गर्छौँ प्रणाम।
दसैँ जगरा जोडिकन नारायण।
हरि
यहाँ सारा आयोजकदेखि लिएर गुरु पुरोहितदेखि लिएर मैले जाने छैन, विभिन्नको नाम मलाई थाहा पनि भएन। हजार जिब्रा भएकाले पनि बयान गर्न सक्ने होइन, त्यसकारण मैले भाषा सिलो मात्रै बयान गर्छु अहिले। सारा हेर दस स्कन्ध भागवतको परीक्षा लिन बस्नुभएका गुरुहरूलाई क्या ए बाबु कहिले नबिर्सौँ,
हजुर
हे हामी सबले कहिल्यै नबिर्सौँ, कहिल्यै नबिर्सौँ, हरे राम कहिल्यै नबिर्सौँ,
दसवासी कन्दा भागवतलाई कहिले नबिर्सौँ, दसवासी कन्दा भागवत
कहिल्यै नबिर्सौँ, नारायण दशमास भागवतलाई कहिल्यै नबिर्सौँ।
नारायण।
हरि
काठमाडौँ जिल्ला हरे राम अलिअलिको होइन, भजन घरमा जानु होला हेरी साध्य छैन।
छैन बरु छैन।
राष्ट्रिय र लोक भजन प्रतियोगिता हेर शान्त हुन्छ गाएपछि सबजनालाई फेर। ए भाइ
जय
इष्टमित्र देउताभित्र सबजनालाई हेर नारायण, लौन देउता पित्र सबै इष्टमित्र नारायण, लौन सबलाई नमस्कार
हरि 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 हे हामी सबको कसमलाई नमस्कार,
नमस्कार सबलाई।
सबलाई नमस्कार, हरे सबलाई नमस्कार,
हरे राम देवता पित्र इष्ट मित्र सबलाई नमस्कार,
नारायण देवता
पित्र इष्ट मित्र
सबलाई नमस्कार।
नमस्कार। नारायण प्रणाम गरे नमस्कार मैले गरिरहेको दसमा स्कन्ध भागवतको थोरै थोरै लीला गाएको।
हरि
मेलासित भन्थे तर मैले जाने होइन, मेरो गुरु हरे राम फुर्सद पनि छैन। त्यसकारण क्या दसमा स्कन्ध भागवतीको नारायण ए हरि गर्छु बयान।
हरि हरि हे सुन्नुहोला गर्छु माया गर्छु माया, हरे राम गर्छु माया,
दसमासी कन्दा भागवतको गर्छु बयान,
नारायण
दसमासी कन्दा भागवत
भागवतको गर्छु माया।
नारायण।
हरि
आज यहाँ सारा यो योजना गर्ने गुरुहरू क्या आयो, हामीले दर्शन पाएको मन त खुसी भएको। चलित्रको कथा छोडकारीमा मैले क्या
हजुर
हजुर हजुर
श्रीकृष्णको जन्मलीला धेरै जाने छैन गुरु, म यहाँ जान्न पनि सक्दिनँ, यहाँहरूको छेउमा म हुचिलको छाया जस्तो।
हुन्छ हुन्छ।
नारायण ए हरि पाउमै परेर,
हरि हरि हे हामी सबै पाउमा परेर,
ओ पाउमा परेर हरे राम पाउमा
परेर,
दस मासी कन्दा भगवतीको पाउमा परेर,
ओ नारायण
दस मास कन्दा भगवतीको पाउमा परेर। नारायण ए हरि दयाको खानी हामीलाई गोकुल लानी किन लानी, ए हरि दयाको खानी हामीलाई गोकुल लानी किन लानी, ए हरि दयाको खानी हामीलाई गोकुल लानी किन लानी, ए हरि दयाको खानी हामीलाई गोकुल लानी किन लानी,
हरि हरि हामीलाई
गोकुल लानी किन लानी। यो भाइ हो बुबा मुमा दाजुभाइ सबैजना हेर नाचिदिनु होला बाबा एकदम ध्यान दिएर।
हजुर
मेरा गुरु पुरोहित है मैले जाने होइन, धेरै भन्थे तर हेर धेरै फुर्सद छैन। के गर्नु र?
हजुर
बुढा थिए वसुदेवलाई कठैबाट हेर, देवकीको स्वयंवर गए हेर्न फेर। गाउँलेहरूलाई उर्ती लाए अलिअलिको होइन, के गर्नु र वसुदेवको त्यति उमेर छैन। या भाइ हो अरे जाउँ जाउँ हेर्नलाई, जाउँ जाउँ हेर्नलाई देवकीको स्वयंवर जाउँ जाउँ हेर्नलाई, हेर्नलाई जाउँ जाउँ हेर्नलाई देवकीको स्वयंवर जाउँ जाउँ हेर्नलाई, जाउँ जाउँ हेर्नलाई,
देवकीको स्वयंवर जाउँ जाउँ हेर्नलाई,
जाउँ हेर्नलाई, जाउँ जाउँ हेर्नलाई।
देवकीको स्वयंवर जाउँ जाउँ हेर्नलाई, देवकीको स्वयंवर जाउँ जाउँ हेर्नलाई।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
रे मुरारे हे नाथ नारायण वासुदेव।
भित्री इच्छाले क्या कस्तो केटा छान्छन् भनी वसुदेव राजा गाउँलेहरू लिएर बाबै पुगिहाले आज।
हजुर
अरू ठाउँ टागिरहेको दक्षिण गेटमा हेर वसुदेव पुगे बाबै आफ्नो फौज लिएर। त्यही बेलामा झुल्के घाम एकदम हुन गएको उग्रसेनले देवकीलाई यतै बोलाइरहेको। ए मैया, ए देवकी, आफ्नो कर्मलाई छिनेर अब जाने गतिला छोरी माग्न आएन त।
हजुर हजुर
माला लिएर हरे राम वर छान्न जाऊ अनि मात्रै मेरो पनि ज्वाइँ भन्ने दाउ। ज्वाइँ भनेर चिन्छु कन्यादान दिन्छु नारायण ए हरि फरक पर्दैन,
हरि हरि। हे भन्न लागे फरक पर्दैन,
फरक पर्दैन हरे राम
पर्दैन।
ज्वाइँ भनेर दिनेछु कन्यादान दिनेछु फरक पर्दैन,
नारायण
भनेर दिनेछु कन्यादान दिनेछु
फरक पर्दैन।
नारायण। बुबाजीले यति भनी माला लिएर गएको, अरू केटा हरे राम छैन नजर भागो। दिलो बस्यो देवकीको मौका पर्न गएको, दक्षिण देशमा वसुदेव थिए बसिरहेको। इन्द्र गएको वरुण गएको गाउँलेहरू आएको, छैन बाबै भित्री मनले तिनको पनि खाएको। सरासरी दक्षिण गेटमा क्या वसुदेव माथि जिन्दगीको साथी।
हजुर
कथा व्यथा त धेरै छ यो भनेर साध्य छैन गुरु हो, मैले छोडकारीमा क्या वसुदेवमाथि जिन्दगीको साथी नारायण ए हरि माला पहिर्याइन्,
छैन बरु छैन। हरि हरि। ए त्यति बेला माला पहिराए,
माला पहिर्याइन् हरे राम
माला पहिराए।
हे वसुदेव माथि जिन्दगीको साथी माला पहिराए,
नारायण वासुदेव
देव माथि जिन्दगीको साथी
माला पहिराए।
नारायण। माला पर्यो वसुदेवलाई यति राम्रो होइन, घरमा जाँदा दुईटा रानी त्यति कम्ती छैन।
के गर्नु र बाजी दित्यो वसुदेवलाई हेर भन्न लाग्यो उग्रसेनले हातमै समातेर। ए महाराज वसुदेव, अब शुभ लग्न लिएर कन्यादान लिन आउनु पर्छ हेर।
हजुर।
यति भने कठैबरा बिदाबारी भएको छोडकरीमा मेरो गुरु कथा भनिरहेको। वसुदेव घरमा गए अलिअलिको होइन, दुईटा रानी हरे राम यति रिसा छैन। जेठी गाली गर जेठी आँखा तरिछे कान्छी गाली गरेछे नारायण।
हरे हरे।
हरे खपी नसक्नु खपी नसक्नु कठै भरा के लाग्छ र खपी नसक्नु खपी नसक्नु खपी नसक्नु कठै भरा
के लाग्छ र खपी नसक्नु
खपी नसक्नु खपी नसक्नु
कठै भरा के लाग्छ र खपी नसक्नु खपी नसक्नु खपी नसक्नु कठै भरा के लाग्छ र
खपी नसक्नु
हरे हरे कठै भरा के लाग्छ र
खपी नसक्नु।
हरे।
जेठी हरे आँखा तर्नी कान्छी गाली गर्ने, बुढो भनी विवाह गर्न निम्तो गर्न पर्ने। गाउँभरि निम्ता गरे अलिअलिको होइन, बुढेसकालमा विवाह भएको त्यति सुहाएको छैन। घनघोरको बाजा बज्यो कठैबरा हेर, गाउँलेहरू गए बाबै वसुदेवलाई ब्याउलो बनाएर। पञ्चबजिया बाजा लौ हेर न आज नारायण, ए हरि गर्दै रमाइलो गर्दै
हरे हरे। ए त्यति बेला रमाइलो
गर्दै रमाइलो हरे राम गर्दै
रमाइलो।
नहोमती बाजा हेर न आज गर्दै रमाइलो नहोमती बाजा हेर न रमाइलो नारायण। बाजा गाजा लिएर बाबै लाल दरबारमा गएको, उग्रसेनको घरमा थियो रे बन्न बथा भएको। बुढाखाडा जन्ती गए अलिअलिको होइन, त्यो बुढाको जन्ती बाबा एउटै उमेरको छैन। बुढाखाडा जन्ती बुढाखाडै गए अरे क्या।
हो नि।
रातभरि यज्ञ गरे अलिअलिको होइन, बुढी छोरी विवाह गरे दाइजो पनि थामी साथी छैन।
हो।
कसैले माग्नु नआए छोरीमा त्यस्तै पर्न गयो दाइजो क्या।
हजुर।
20,000 घोडा थियो 10,000 हात्ती, भोलिपल्ट छुल्के घाममा पाल्की माथि राखी। उग्रसेनको पालो अनमौन पो थाल्यो नारायण, ए हरि झुल्के घामैमा
हरि हरि। ए हेरा हेरा झुल्के घामैमा
झुल्के घामैमा
हरे राम झुल्के घामैमा।
उग्रसेनको पालो अनमौन पो थाल्यो झुल्के घामैमा, उग्रसेनको पालो अनमौन पो थाल्यो नारायण। छोरीलाई अनमौन अघितिर गएको, छोरो थियो त्यो बुढाको एकदम हुर्किरहेको, नामको थियो कंस बाबै अघिल्तिर आएको, बुबा छेउको पाउमा परी सबै भनिरहेको। ए बुबा हाम्रो त दिदी बहिनी अन्माएपछि अलिकति पर पुऱ्याउनु जाने चलन होइन र भनेपछि क्या।
हजुर। हो नि।
यति भन्यो त्यो कंसले अलिअलिको होइन, बुढेसकालमा उग्रसेन नि यति खुसी छैन, यसलाई नि बहिनी बिहा गरेर त खुब रमाइलो भएर रहेछ भनेर क्या।
हाँसिरहेको थियो। हो नि।
तिलाउन कंस राजा अघि सर्यो आज नारायण, ए हरि बहिनी पुर्याउन
हरि हरि। ए बेला बहिनी पुर्याउन
पुर्याउन
हरे राम बहिनी पुर्याउन।
बहिनी पुर्याउन आज हे आज बहिनी पुर्याउन नारायण। बहिनी लिएर मूल बाटोमा सरकन गएको, त्यही बेलामा मेरो भाइ हो आकाशवाणी भएको। ए महाराज कंस, हर्ष ठुलो ठुलो बाबै धेरै खुसी भएको, यही बहिनीको आठौँ गर्भ तिनको काल रूपी भएको।
हजुर।
त्यति रमाई हरे राम गर्नु पनि होइन, तिम्रो बहिनी ज्वाइँ त बाबै गतिलो त छैन।
हो नि।
यस्तो आकाशवाणी भयो कंसासुरको पालो, त्यो उडेको रथलाई बाबै अड्याउन पो थाल्यो। रिसले भयो जलजलकार अलिअलिको होइन, बुढो ज्वाइँलाई कंसासुरले आँखै देख्या छैन। बुढो ज्वाइँ वसुदेवलाई दुई चार थापर पार्छु, आफ्नै भन्ने बहिनीलाई त हो भुतुकै मार्छु। दाहिने हातले हरे राम तरबार लियो हेर, देब्रे हातले चुल्टो हेर, बहिनीको चाहिँ एकदम समाएर वसुदेवको पालो रुँदै भन्न थाल्यो नारायण।
हरे।
कंसासुर ए जेठान बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट। कंसासुर ए जेठान बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट। कंसासुर ए जेठान बहिनी नकाट, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट। आहा, झुटो कुरा कहिल्यै पनि हुन्न मबाट।
हरे।
ए भाइ हो, वसुदेवको पालो रुँदै कसम खान थाल्यो।
हजुर।
वसुदेवले कसम खाए अलिअलिको होइन, देवको मनमा भनी सानो मर्का छैन। माइती छोड्या हरे राम एकै दुई चार मिनट भएको, आज मैले दाइले मेरै दाइले काट्न आँटिरहेको। दाइ चाहिँलाई हेर आँसु बगाएर देवकीले क्या त्यो बाटामा दाइ चाहिँलाई, दाइले मैले एउटै दुध खाएको, आज मलाई दुर्दशा भइरहेको।
हजुर।
दाइले मैले एउटै दुध खाएको, आज मलाई दुर्दशा भइरहेको। दाइले मैले एउटै दुध खाएको, आज मलाई दुर्दशा भइरहेको। दाइले मैले एउटै दुध खाएको, आज मलाई दुर्दशा भइरहेको। आज मलाई दुर्दशा भइरहेको। देवकीले आँसु झारिन अलिअलिको होइन, बुढेसकालमा कसम खाए थामी साथी छैन। बुढा थिए वसुदेव कटैबाट हेर, दुवै हात जोडी कसम खाए कंसासुरलाई फेर। ए कंसासुर जेठान, हजुरको बहिनीको गर्भबाट जन्मिएको बालक क्या आठौँ पालिको मात्र होइन, फेदैदेखिको पहिल्यैदेखिको ल्याएर टक्र्याउला भनेर कटाइ भरा दैव के लाग्छ र नारायण।
हजुर। हरे।
ए हरि दुई हात जोडेर, समय भइसक्यो होला, भाषण होला।
ए त्यति बेला दुई हात जोडेर
दुई हात जोडेर हरे राम ए वसुदेवको पालो कसम खान थाल्यो दुई हात जोडेर। वसुदेवको पालो कसम खान थाल्यो जोडेर। नारायण ती बुढाले कसम खायो त्यो कंसको पालो, बहिनी ज्वाइँलाई घर जानु भन्न एकदम थाल्यो। ब्याउली लिएर हरे राम हतनपुरमा गएको, बन्ना बस्दा 2-4 महिना थिए बसिरहेको। 2-4 महिना पछि बाबै देवकीको पालो, ती अल्लारे मरी बाबै गर्भ बस्न थाल्यो।
हो नि।
गर्भ बस्यो हरे राम 10 महिना भएको, 10 महिना पुगेपछि हेर छोरो पाएको।
हो।
पहिलो पालो बाला लिएर वसुदेव राजा ससुराली धाउन थाले भोलिदेखि आज। पहिला पाला बालक लाग्यो कंसासुरको पालो, त्यो पहिलो त बालक बाबै फिर्ता गर्न थाल्यो नारायण।
हरे हरे।
ए हरि लीला यस्तै छ,
ए हेर हेर लीला यस्तै
लीला यस्तै छ हरे राम लीला। मको महियो अजन थाल्यो लीला यस्तै छ। कंसासुरको पालो फिर्ता गर्न थाल्यो लीला यस्तै। नारायण पहिलो बालक लिएर बाबै ससुराली गएको, जेठान पनि हरे राम कति खुसी भएको।
हो नि।
ए ज्वाइँ साहब, सातौँ आठौँ छवटा सातवटासम्मको बालक मकहाँ ल्याइरहनु पनि चासो छैन।
हजुर। छैन नि।
आठौँ पालि दुईजनाको हुने हो कि होइन, आठौँ पालि जन्मिया बालक दुईजनाकै छैन, त्यही मात्रै मार्छु, अरू मन ल्याइरहनु पर्दैन भनेर क्या।
होइन।
बालक फिर्ता गर्यो उता मख पर्यो नारायण।
हरि
ए हरि कत्रो दुर्दशा,
ए हेरा हेरा कत्रो दुर्दशा,
कत्रो दुर्दशा, हरे राम कत्रो। ए बालक फिर्ता गर्यो मख कंस पर्यो कत्रो दुर्दशा। बालक फिर्ता गर्यो मख कंस पर्यो कत्रो दशा। नारायण बालक लिएर हरे राम हस्तनपुर गएको देवकी त हरे राम कति खुसी भएको। ए स्वामी राजा ससुराला हरे राम बालक लिएर गएको पहिलो पालि ससुराला मिठो मिठो खाएको।
हजुर
यति भनिन् देवकीले वसुदेवको पालो माइती चाहिँको गुणगान एकदम भन्न थाल्यो। ए देवकी तिम्रो माइती त बन्न बस्दा राम्रो चलाएर छ, तर आठौँ पालि हरे राम हुने हो कि होइन?
हजुर
छ भाइसम्म हरे राम उनले छुने छैन। यति भने वसुदेवले देवकीको पालो गाउँभरि हरे राम फुर्ती फुर्ती लाउन थाल्यो। यता फुर्ती सुन्दै थियो अलिअलिको होइन, वर्षैपछि छोरा जन्म्यो थामी साध्य छैन। देवकीले क्या वर्षैपछि देवकीका छोरा यति राम्रा हो र नारायण।
हो हरि
ए हरि जन्म्यो भएका भौ
ए हेरा हेरा जन्म्यो वागा हो,
जन्म्यो भएका हरे राम जन्म्यो। देवकीका छोरा यति राम्रो हो र जन्म्यो भएका देवकीका छोरा यति राम्रो हो जन्म्यो भएका नारायण। छ भाइ छोरा जन्मिएपछि उतातिर हेर बाहुन आए खल्तीभरि सुपारी चाहिँ लिएर। ब्राह्मणको जात अहिले मात्र होइन, पहिला पनि बठ्याइ नै अलिअलि गर्न सक्ने खालका रहेछन् क्या। ती वेदैका धुनी आए नारद मुनि नारायण।
हरि
ए हरि कुरा लाउनलाई हेरा
ए धेरै बेला प्युरा लाउनालो
कुरा लाउनलाई हरे राम कुरा। आहा वेदका ध्वनि आए नारद मुनि कुरा लाउनलाई। वेदका ध्वनि आए नारद मुनि लाउनलाई नारायण। घमण्ड थियो कंस बाबै सानो तिनो होइन, जसको पाए त्यसको कुरा उसले सुन्ने छैन। नारदले परिपाठ यति राम्रो होइन, बाहुनको छोरो बाबै केही नि कम्ती छैन। जरी कोटालाको बाबै कति राम्रो सुहाएको, खल्तीमा रहेछ आठै कुड्का सुपारी चाहिँ भागो। त्यो मूर्खलाई हरे राम सम्झाएर हेर भन्न लागे नारदले कुरो सिकाएर। ए महाराज गति लागेको बोली कहिले गतिलो हुँदैन।
हजुर
फेदैबाट गन्छ भरे तिमीलाई आठो पार्छ, टुप्पाबाट गन्छ बाबै सबै सखा पार्छ। यति मान्छौ र जान्छौ भनेदेखि क्या देवकीका लाला बाला कतिवटा भएको छ, कस्ता कस्ता हरे राम एकदम हुर्किरहेछ।
हजुर
लाला बाला जति नराखेर रति तिमीलाई बाँच्नको र राज्य गर्न इच्छा छ भने क्या तिम्रा बहिनीका गर्भबाट जन्मेको बालक जति अरे बाँकी नराख बाँकी नराख मेरो बिन्ती लाग्छ भने बाँकी नराख नराख बाँकी सिद्ध्या हो
हजुर मेरो बिन्ती
भने बाँकी नराख बाँकी नराख बाँकी नराख मेरो बिन्ती लाग्छ भने बाँकी नराख बाँकी नराख बाँकी नराख मेरो बिन्ती लाग्छ भने
हरि हरि मेरो
बिन्ती लाग्छ भने बाँकी नराख। यति भने नारदले त्यो कंसको पालो काका भनी अकुरालाई एकदम बोलाइहाले। ए काका हस्तनपुरमा छ रे राम भोलि बिहान जाऊ, भान्जा भान्जी कतिवटा छ मेरो साथमा ल्याऊ।
हजुर
यति भनी हरे राम हस्तनपुरमा गएको भए भरको लाला बाला बटुलेर ल्याएको।
देवकीको हरे राम मनमा त्यस्तो होइन, हरे राम त्यस्तो पाप तिनको मनमा छैन। मेरो दाइले अरू छवटा मार्ने होइन, सातौँ पाला गर्भ रह्यो हो कि होइन मलाई थाहा छैन भनेर क्या। छ भाइ छोरा हरे राम सरकन आएको, कंसासुरको अघिल्तिर सबै जम्मा भएको। कंसासुरले त्यो भएको बालकलाई क्या पहिलो बालक मार्यो अरे भिरैबाट फाली, दोस्रो बालक मार्यो अरे इनार माली, विभिन्न रूपले मार्यो अरे त्यो बालक। छ भाइ छोरा, छ भाइ छोरा पर्यो रुवाबासी नै बुढेसकालमा वसुदेवको हेर आँसु झऱ्यो। छ भाइ छोरा गइहाल्यो मरेर, जान पर्यो बैतरणी तरे। छ भाइ छोरा गइहाल्यो मरेर, जान पर्यो बैतरणी तरे। छ भाइ छोरा गइहाल्यो मरेर, जान पर्ला बैतरणी तरे। छ भाइ छोरा गइहाल्यो मरेर, बुढेसकालमा सराई तरे। देवकी मुमा रोइरहेको देख्न म सक्दिनँ आँसु बगेको। देवकी ममा रोइरहेको देख्न म सक्दिनँ आँसु बगेको। देवकी ममा रोइरहेको देख्न म सक्दिनँ आँसु बगेको। देख्न म देख्न म सक्दिनँ आँसु बगेको। सक्दिनँ आँसु बगेको। छ भाइ छोरा मर्ने हाकार एकदम हुन गएको, वसुदेवको बुढेसकालमा दिमाग उडिरहेको। तै पनि मनमा सन्तोक अलिअलिको होइन, सातौँ गर्भ देवकीको गर्भ बस्या छ कि छैन के थाहा।
हो नि।
हाकार पर्यो हुकार पर्यो अलिअलिको होइन, बुढेसकालमा वसुदेवलाई मनमा सन्तोक छैन। छ भाइ छोरा मर्यो बाबै हो सातौँको पाली, शेषशाही नारायणले गर्भ आए। त्यो गर्भ पनि हरेक लीला छ, मलाई त्यो सबै कथाहरू आउँदैन, गुरुहरूलाई थाहा होला, मैले त्यहाँ संक्षेपले भनिरहेको छु है। नारायणको कथा संक्षेपले म त क्या राम नाम जपेर पार तरनी हो, जिन्दगीको भरैन कहिले मर्ने।
हजुर।
राम नाम जपेर पार तरनी हो, जिन्दगीको भर छैन मर्ने हो। राम नाम जपेर पार तरनी हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। यो कलीमा सबैभन्दा भजन कीर्तन ठुलो, सधैँभरि जप्यो भने पापको हुन्छ धुलो। जन्मेपछि नमरी हुँदैन, हरि बोले रोगले छुँदैन। जन्मेपछि नमरी हुँदैन, हरि बोले रोगले छुँदैन। जन्मेपछि नमरी हुँदैन, हरि बोले रोगले छुँदैन। जन्मेपछि नमरी हुँदैन, हरि मलाई रोगले छुँदैन।
हरे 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 बोले रोगले
रातभरि गाउँथे बाबै अलिअलिको होइन, मलाई सन्चो गर्नुहोस् गुरु फुर्सद छ कि छैन। के गर्नु त कथा मलाई रातैभरि आउने, भजन कीर्तन हरे राम अति मन लाग्ने। ए हरि दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। ए हरि दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। ए हरि दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। ए हरि दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हामीलाई गोकुल लाने कि। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
कैलाशको धामको यात्रा गर्न पाए हुन्थ्यो, धामको यात्रा गर्न पाए हुन्थ्यो।
कैलाशको
कैलाशको धामको यात्रा गर्न पाए हुन्थ्यो। शिव शिव भन्दा भन्दै मर्न पाए हुन्थ्यो। हा शिव शिव भन्दा भन्दै मर्न पाए हुन्थ्यो। यो जन्ममा हे शिव जो पारो पार, अर्को जन्म हे हरि जन्म नै नपा।
जन्ममा हे हरे जो पार पार, अर्को जन्म हे हरे जन्म नै नपार। यो जन्ममा हे हरे जो पार पार, अर्को जन्म हे हरे जन्म नै नपार। हे हरे जन्म नै नपार। गोकुलको धामको यात्रा गर्न पाए हुन्थ्यो, गोकुलको धामको यात्रा गर्न पाए हुन्थ्यो। ए राधा कृष्ण भन्दा भन्दै मर्न पाए हुन्थ्यो, ए राधा कृष्ण भन्दा भन्दै मर्न पाए हुन्थ्यो। गोकुलको धामको यात्रा गर्न पाए हुन्थ्यो, को धामको यात्रा गर्न पाए हुन्थ्यो। राधा कृष्ण भन्दा भन्दै मर्न पाए हुन्थ्यो, राधा कृष्ण भन्दा भन्दै मर्न पाए हुन्थ्यो। यो जन्ममा हे कृष्ण जो पार्यौ पार, अर्को जन्म हे हरि जन्म नै नपा। यो जन्ममा हे कृष्ण जो पार्यो पार, अर्को जन्म हे कृष्ण जन्म नै नपा। जन्ममा हे कृष्ण जो पार पार, अर्को जन्म हे हरि जन्म नै नपार। यो जन्ममा हे कृष्ण जो पार पार, अर्को जन्म हे कृष्ण जन्म नै नपार। हे कृष्ण जन्म नै नपार। या भाइ हो, अयोध्याको धामको यात्रा गर्न पाए हुन्थ्यो, अयोध्याको धामको यात्रा गर्न
हजुर।